हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो टोपी बनाउन सिकाउँदै छु। यसको यो बुट्टा पनि एकदम सजिलो र राम्रो देखिएको छ। सिम्पल, यो 2-3 वर्षको बेबीलाई ठिक हुन्छ। ल हामी पनि यो टोपी बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो टोपी बनाउनको लागि फर्स्टमा चाहिँ 10 घर हालेको छु। हामीले यसरी घर हालिसकेपछि हाम्रो चाहिँ यो उल्टो साइडमा परेको भएर यसरी यो 10 घर चाहिँ यसरी उल्टै उल्टो चाहिँ सरसर बुन्ने, यसरी यसरी उल्टै उल्टो यो 10 घर चाहिँ उल्टै उल्टो बुनेर चाहिँ सकाउने। यसरी मैले 10 घर चाहिँ उल्टो उल्टो बुनेर सकाइसकेको छु। अब चाहिँ हामीले यो टोपीको पछाडि पार्टको यो गोलो भागको लागि चाहिँ हामी यसमा चाहिँ घर बढाउने। त्यसको लागि फर्स्टमा चाहिँ एक घर चाहिँ बुन्ने अनि हामी यसरी धागो चढाएर चाहिँ एक घर बढाउने, फेरि एउटा घर बुन्ने, फेरि धागो यसरी चढाएर चाहिँ एक घर बढाउने, फेरि एक घर बुन्ने, फेरि एक घर बढाउने। यसरी नै यो पुरै घर चाहिँ बुन्ने र बढाउने। यसरी एक घर बुन्ने, एक घर बुन्ने, एक घर बढाउने, फेरि एक घर बढाउने। यसरी लास्टमा रहेको यो दुई घर चाहिँ सरसर बुन्ने, यसको बिचमा चाहिँ नबढाउने। यसरी यो दुई घर चाहिँ बुन्ने। हामी उल्टो पार्टमा चाहिँ केही नगर्ने, सरसर उल्टोको उल्टो सुल्टोको सुल्टो गरेर चाहिँ बुन्ने। यसरी उल्टै उल्टो यो बढाएको घर पनि नछुटाइकन बुन्ने यसरी। फेरि म सुल्टो पार्टमा आइसकेको छु दोस्रो लाइनमा। फेरि यो एक घर चाहिँ बुन्ने। अघि हामीले एक घर बुनेर एक घर बढाएको थियौँ भने अब चाहिँ हामीले दुई घर बुन्ने अनि एक घर बढाउने। यसरी नै अघि जस्तै धागो चढाएर चाहिँ घर बढाउने, फेरि दुई घर बुन्ने अनि एक घर बढाउने, फेरि दुई घर बुन्ने, एक घर बढाउने। यसरी नै यो रो पुरै बढाउने, दुई घर बुन्ने, एक घर बढाउने गरेर अनि लास्टको दुई घर चाहिँ सरसर बुन्ने। फेरि यो लास्टमा फेरि घर बढाउने ठाउँ अनि यो दुई घर चाहिँ सरसर बुन्ने। म चाहिँ यो उल्टो पार्टमा आइसकेको छु। अब उल्टो पार्ट चाहिँ सरसर त्यही उल्टो उल्टो बनाएर चाहिँ सकाउने। फेरि म यो सुल्टो पार्टमा आइसकेको छु। यसरी हाम्रो चाहिँ घर बढाउँदै गएपछि यसरी यो होल बन्दै जान्छ। अघि हामीले दुई घर बुनेर घर बढाएको थियौँ भने अब चाहिँ हामी यसरी तीन घर बनाउने, 1 2 3। अनि यहाँ हामी एउटा चाहिँ फेरि यसरी घर बढाउने, धागो चढाएर फेरि तीन घर चाहिँ बुन्ने अनि फेरि एक घर बढाउने, फेरि तीन घर बुन्ने। यसरी नै हामी चाहिँ यो घर बढाउँदै जाने। घर बढाउने क्रममा घर बढाउँदै जाँदा चाहिँ यसरी यो होल बन्दै जान्छ। हामी चाहिँ यो होल चाहिँ 8वटा नबनुन्जेल सरसर यसरी नै घर बढाउँदै जाने। अहिले हामीले तीन घर बुनेर एक घर बढायौँ भने अर्को लाइनमा चाहिँ चार घर बुन्ने, एक घर बढाउने। हाम्रो यो बुन्ने घर चाहिँ बढ्दै जान्छ अनि घर बढ्दै जान्छ। यसरी हाम्रो यो जुन होल बनेको छ घर बढाउँदा, यो चाहिँ हामीले 8वटा नपुगेसम्म सरसर घर बढाउने। तपाईहरुलाई त्योभन्दा पनि ठुलो चाहिन्छ भने आफ्नो आवश्यक अनुसार बढी पनि बनाउन सक्नुहुन्छ। म चाहिँ 8वटा नपुगुन्जेल सरसर घर बढाएर चाहिँ सकाउँछु। मेरो चाहिँ यो 8वटा होल चाहिँ भइसकेको छ। यहाँ 1 2 3 4 5 6 7 अनि यहाँ एउटा काठीमा रहेको छ। यसरी 8वटा होल भइसकेको छ। मैले चाहिँ 2-3 वर्षको लागि बनाएको भएर यो ठिक्क साइज बन्नेछ। तपाईहरुलाई आवश्यक छ भने चाहिँ ठुलो पनि बनाउन सक्नुहुन्छ यसरी। अब चाहिँ हामीले यो उल्टो पार्ट चाहिँ सरसर उल्टै उल्टो बुनेर चाहिँ सकाउने।
मैले चाहिँ यो एक लाइन पुरै उल्टो बनाएर सकाइसकेको छु। अब चाहिँ हामीले घर नबढाइकन दुई लाइन चाहिँ एक लाइन सुल्टै सुल्टो, एक लाइन उल्टै उल्टो बुनेर सकाउने। घर सर चाहिँ बढाउनु पर्दैन, अब चाहिँ यसरी बुन्ने मात्र। मेरो चाहिँ यो दुई लाइन बुनेर सकिसकेको छ। अब चाहिँ हामी यसपछि चाहिँ यो बुट्टाको डिजाइन सुरु गर्ने। त्यसको लागि यसरी एक घर उठाउने अनि चार घर चाहिँ सुल्टै सुल्टो बनाउने। 1, 2, 3, 4। यसरी चार घर सुल्टो सुल्टो बनाइसकेपछि एक घर चाहिँ उल्टो बनाउने। त्यसपछि हामी यो रोमा चाहिँ 8 घरमा चाहिँ यसरी 8 घर चाहिँ सुल्टो सुल्टो बनाउने। 3, 4। यो बुट्टा चाहिँ हाम्रो टोटल यो 9 घरमा चाहिँ हुन्छ। हामीले यहाँ चाहिँ एउटा बुट्टाको लागि 9 घर रेडी भइसकेको छ। अर्को बुट्टाको लागि फेरि यसरी 4 घर सुल्टै सुल्टो, 3, 4, फेरि हामीले एक घर चाहिँ उल्टो बनाउने। यसरी बनाउने क्रममा चाहिँ यो बिचमा यो उल्टोदेखि यो उल्टोसँग सम्मको भागमा चाहिँ यहाँ 8वटा चाहिँ सुल्टो हुन्छ। त्यही भएर मैले 8वटा सुल्टो भनेको। अब फेरि यो पनि हामी 8 घर चाहिँ सुल्टै सुल्टो बनाउने। 8 घर, 8 घर सुल्टो भएपछि फेरि एक घर उल्टो अनि फेरि 8 घर सुल्टो। 4, 5, 6, 7, 8 घर अनि फेरि एक घर उल्टो। फेरि हामी यसरी नै 8 घर सुल्टो, एक घर उल्टो, 8 घर सुल्टो गरेर चाहिँ यसलाई चाहिँ भाग भाग बनाएर छुटाउने। हाम्रो चाहिँ यहाँ लास्टमा चाहिँ 5 घर बाँकी रहेको छ। यसलाई पनि सुल्टै सुल्टो बनाउने। हामीले चाहिँ यो प्रत्येक ठाउँमा चाहिँ यो 8 घर सुल्टो अनि एक घर उल्टो गरेर चाहिँ घर सबैमा छुटाइसकेको छु। उल्टो पार्टमा चाहिँ के गर्नु पर्दैन, सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो गरेर सरसर बुनेर सकाउने। यसरी म चाहिँ यो सुल्टो पार्टमा पुगिसकेको छु। अब हामी यसरी यसरी एक घर यत्तिकै बुन्ने अनि 1, 2, दुई घर बुनिसकेपछि जुन यो उल्टो भाग हुन्छ यसको यो दुई यता साइडको यो दुई घर सुल्टो चाहिँ हामी यसरी नागबेली जस्तै गर्ने, यो पछाडिकोलाई अगाडि ल्याउने यसरी अनि अगाडिको चाहिँ पछाडि लगेर चाहिँ यसरी बुन्ने यसलाई। यसरी। त्यसपछि यो एक घर उल्टो यसलाई चाहिँ उल्टै बनाउने। फेरि यो दुई घरलाई चाहिँ यो अगाडिको घर चाहिँ यसरी पछाडि लाने अनि यो पछाडिको घर छ त्यसलाई चाहिँ यसरी अगाडि ल्याउने अनि फेरि यो यसरी यो दुई घर चाहिँ यसरी नागबेली जस्तै गरेर बनाउने, खप्टाएर केबल डिजाइन जस्तै गरेर यसरी घर खप्टाएर केबल डिजाइन, दुई घरको केबल डिजाइन बनाइसकेपछि यहाँ यसरी यो 6 घरलाई चाहिँ सुल्टै सुल्टो बनाउने। त्यसपछि फेरि यो एक घर उल्टो, फेरि यहाँबाट हामी यसरी यो उल्टो भएको यो दुई घर, यसरी यो 6 घर चाहिँ सुल्टै सुल्टो बनाउने। 1, 2, 3, 4, 5, 6। यसरी 6 घर सुल्टै सुल्टो बनाइसकेपछि अघि जस्तै अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि गरेर केबल डिजाइन बनाउने। यसरी अगाडि अनि पछाडि यसरी। अनि यो उल्टो घरलाई चाहिँ हामी यसरी उल्टै बनाउने।
फेरि यसलाई चाहिँ यता लाने, यो पछाडिको चाहिँ अगाडि ल्याउने यसरी। यसरी बुन्ने। फेरि यो 6 घर चाहिँ सुल्टै सुल्टो बनाउने, 1 2 3 4 5 6। अनि फेरि यो एक घर उल्टो हामीले यो ठाउँमा बनाएको छ भने एउटा पार्ट चाहिँ स्किप गर्ने अनि फेरि 6 घर बुन्ने। अनि हामी यो पार्टमा गएर चाहिँ हामीले यो दुई घरको यो बिचमा उल्टो घरलाई चाहिँ केही नगरिकन यसको दुवै साइडमा चाहिँ दुई दुई घरको हामीले यो केबल डिजाइन बनाएको थियौँ। अब हामी फेरि यो घरमा यो पार्टलाई चाहिँ यो एउटा पार्टलाई चाहिँ स्किप गरेर हामी यो पार्टमा गएर चाहिँ बुट्टा बनाउँछौँ। फेरि यो पार्टमा स्किप गर्ने, फेरि यो पार्टमा गएर बुट्टा बनाएर चाहिँ हामी यो रो पुरै बनाएर चाहिँ सकाउने। म चाहिँ यो उल्टो पार्टमा आइसकेको छु। उल्टो पार्टमा चाहिँ सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो, यसरी। म चाहिँ फेरि यो सुल्टो पार्टमा आइसकेको छु। अब चाहिँ यसरी एक घर उठाउने अनि हाम्रो यो एक घर चाहिँ यसरी सुल्टो बुन्ने। त्यसपछि जुन हाम्रो यो 3 घर रहेको छ त्यसलाई चाहिँ अब यो दुई घरलाई चाहिँ हामी पछाडि लाने यसरी। अनि जुन हाम्रो यो एक घर रहेको छ यो उल्टोसँगै यसलाई चाहिँ हामी यसरी बुनेर चाहिँ यसलाई हल्का तरिकाले यसरी यहाँ लाने अनि यो दुई घर सुल्टो बनाउने यसरी। अनि यो एक घर चाहिँ उल्टोको उल्टै यसरी। फेरि हाम्रो यो पार्टमा आइसकेको छ। यहाँ पनि यो दुई घर चाहिँ यसरी अगाडि ल्याउने अनि यो जुन यो सँगै भएको यो एक घर अगाडिको छ यसलाई चाहिँ पछाडि लाने अनि पछाडिको दुई घर चाहिँ यसरी अगाडि लिएर आउने यसरी। अनि यसलाई चाहिँ बुन्ने, अगाडि ल्याएर यसरी बुन्ने, दुई घर अगाडि ल्याउने अनि एक घर चाहिँ हामीले पछाडि लगेको छौँ यसरी, यस्तो देखिन्छ। त्यसपछि यो बाँकी रहेको घर सबै सुल्टै सुल्टो हाम्रो यो बुट्टा बनाउने पार्टसम्म एक यो उल्टोदेखि 1 2 3, 3 घर बाँकी राखेर बाँकी सब बुनेर चाहिँ सकाउने। उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। अनि यो हाम्रो एक घर उल्टो, यसलाई चाहिँ उल्टै बनाउने। 1 2 3 4 5। अब फेरि हाम्रो यो 3 घरको पालो आइसकेको छ। जुन हाम्रो यो अगाडिको एक घर छ यसलाई चाहिँ पछाडि लाने, मैले त्यसलाई चाहिँ फर्स्टमा बुनेको छु। तपाईहरुलाई निकालेर सजिलो लाग्छ भने निकालेर पनि बनाउन सक्नुहुन्छ। त्यसपछि यो दुई घर चाहिँ यसरी अगाडि ल्याउने यसरी। अनि यो एक घर उल्टो उल्टै बनाउने यसरी। अनि फेरि हाम्रो जुन यो अगाडिको एक घर छ यसलाई चाहिँ पछाडि लाने, यो दुई घर चाहिँ अगाडि ल्याउने यसरी। यसलाई चाहिँ पछाडि लाने, दुई घरलाई चाहिँ यसरी अगाडि लिएर आउने। यसरी। अनि बाँकी रहेको घर सुल्टै सुल्टो, अनि फेरि यो एक घर उल्टो, फेरि सुल्टै सुल्टो गरेर हामी चाहिँ यो बुट्टा बनाउने पार्टमा नपुगुन्जेल सरसर बनाउने। म चाहिँ फेरि यो बुट्टा बनाउने पार्टमा आइसकेको छु। यो दुई घरलाई चाहिँ यसरी पछाडि लाने अनि यो एक घरलाई चाहिँ यसरी अगाडि ल्याउने बुनेर, अनि फेरि यो दुई घर चाहिँ बनाउने, 1 2। फेरि यो एक घर चाहिँ उल्टो बनाउने, फेरि यो एक घरलाई चाहिँ सुल्टो एक घरलाई यहाँ लगेर दुई घर चाहिँ अगाडि लिएर आउने यसरी।
दुई घर अगाडि, एक घर चाहिँ पछाडि। यसरी फेरि हामी यो सरसर बुन्ने, बाँकी रहेको घरहरू चाहिँ उल्टो, एक घर उल्टो बनाउने, बाँकी सब सुल्टो सुल्टो बनाएर चाहिँ सकाउने। म चाहिँ यो उल्टो पार्टमा पुगिसकेको छु। उल्टो पार्टमा चाहिँ सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो। म चाहिँ फेरि यो सुल्टो पार्टमा पुगिसकेको छु। एक घर यसरी उठाएर अब चाहिँ अघि हामीले यो 3 घरमा चाहिँ यो बुट्टा बनाएको थियो भने अब हामी टोटल यो 4 घरमा चाहिँ बनाउने। यसरी यो एक घर चाहिँ 1 2 3, 3 घर चाहिँ यता पछाडि लाने, यो एक घर चाहिँ अगाडि ल्याउने। यसरी यसरी यो 3 घर चाहिँ पछाडि लगेर यो जुन चौथो घर छ त्यसलाई चाहिँ यसरी बनाएर चाहिँ अगाडि लिएर आउने। अनि यो 3 घर पनि सुल्टै सुल्टो बनाउने। यसरी 1 2 3। अनि हाम्रो जुन यो उल्टो घर रहेको छ त्यसमा चाहिँ अब हामीले यसरी सुल्टो बनाएर यसमा चाहिँ एउटा बल जस्तो बनाउने। यसरी 1, फेरि घर चढाउने, फेरि यसरी 2, फेरि धागो चढाउने, फेरि 3, फेरि धागो चढाउने एउटा, फेरि 4, यसरी 4 घर यसरी जुन हामीले यो एक घरमा बनाएको छौँ त्यसलाई मात्र यसरी यो टोटल घरलाई चाहिँ यसरी उठाएर यसरी एउटा एक घर चाहिँ बनाउने। यसरी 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 बनाउने। अनि यसलाई फेरि टाइट गरेर एक घर चाहिँ बुन्ने। हाम्रो यो घर चाहिँ हल्का यो बल जस्तो बन्छ यसरी यसरी। त्यसपछि फेरि हामीले जुन यो 4 घरको बुट्टा बनाएको थियौँ त्यसरी बनाउने। यहाँ यसलाई एक घर चाहिँ यसलाई पछाडि लाने, 3 घरलाई चाहिँ अगाडि लिएर आउने यसरी। यो 1 2 3, अनि यो एक घर हामीले जुन पछाडि लगेको छौँ त्यसलाई पनि सुल्टै बनाउने यसरी। यो चाहिँ हाम्रो यसरी यो बुट्टा बन्छ। त्यसपछि यो बुट्टा बनाउने पार्टमा नपुगुन्जेल 4 घर सुल्टै सुल्टो, यसलाई उल्टो बनाएर फेरि सुल्टै सुल्टो बनाएर चाहिँ सकाउने। मेरो चाहिँ फेरि यो बुट्टा बनाउने पार्टमा आइसकेको छ। यो 3 घरलाई चाहिँ यसरी पछाडि पठाउने यसरी, अनि यो चौथो घर चाहिँ यसरी अगाडि ल्याएर चाहिँ बुन्ने यसरी यसरी। अनि 3 घर पनि बनाउने सुल्टै सुल्टो। हामीले यसरी फर्स्टमा चाहिँ 2 घरको नागबेली बनायो, अनि एक घर यता ल्याएर 2 घर यता ल्याएर 3 घरको बनायो। अहिले चाहिँ हामीले 4 घरको। त्यसपछि यो घरमा जुन हाम्रो यो उल्टो छ यसमा चाहिँ अब हामी सुल्टो बनाएर चाहिँ 4 चोटि या 5 चोटि चाहिँ एउटै घरमा बनाउने। यसरी धागो चढाउने, फेरि अलि लुज तरिकाले 2, फेरि चढाउने, 3, फेरि चढाउने, 4, तपाईलाई मनपर्छ भने 4, अलिक ठुलो मनपर्छ भने 5 पनि बनाउन सक्नुहुन्छ। म चाहिँ 4मै सकाउँछु यसरी। अनि यो सब घरलाई चाहिँ एउटा सुल्टो घर बनाएर चाहिँ यसरी फेरि यसलाई एक घर फेरि टाइट गरेर गाँठो बनाएर चाहिँ राखिदिने यसरी। अब चाहिँ यो यसरी हुन्छ। अनि फेरि हामी यो जस्तै 4 घरको यहाँ फेरि हामी बुट्टा बनाउने यसरी, एक घर यता लाने अनि 3 घर चाहिँ अगाडि लिएर आउने, 1 2 3 यसरी 2 3 अनि यो 4। यसरी हाम्रो यो बुट्टा पनि एउटा यसरी रेडी भइसकेको छ।
तपाईलाई यो चाहिँ मैले चारचोटि बनाएको थिएँ भने तपाईहरु पाँचचोटि बनाएर अलिक ठुल्ठुलो पनि बनाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। यसरी नै अब फेरि हामी यहाँ पनि त्यसरी बनाउने। यो पार्टलाई चाहिँ सरसर बुनेर बुट्टा बनाउने पार्टमा नपुगिन्जेल सरसर बनाउने। फेरि हामी यो बुट्टा बनाउने पार्टमा पुगिसकेका छौँ। 3 घर चाहिँ पछाडि लाने यसरी, अनि एक घर चाहिँ यसरी अगाडि लिएर आउने यसरी, अनि यो 3 घर पनि सुल्टै सुल्टो बनाउने। जुन हाम्रो यो उल्टो एक घर रहेको छ त्यसमा चाहिँ अब सुल्टो बनाएर चारचोटि चाहिँ एउटै घरमा बनाउने, फेरि धागो चढाउने, फेरि 2, फेरि चढाउने, 3, फेरि चढाउने, 4। यसरी चारचोटि बनाइसकेपछि यो पुरै घरलाई चाहिँ फेरि एक घर सुल्टो बनाएर चाहिँ एक घर यसरी यो चारैवटा 8वटा घर हुन्छ यसमा टोटल। यसलाई चाहिँ एउटा यसरी गरिदिने, एउटा स्टिचले एउटा फेरि अर्को एउटा सुल्टो बुनेर चाहिँ यसलाई चाहिँ टाइट गरेर राखिदिने यसरी, अनि यसलाई हल्का यसरी उठाउने, अनि बाँकी रहेको फेरि हामी बुट्टा बनाउने, एक घर पछाडि 3 घर चाहिँ अगाडि। यसरी नै यो एउटा बुट्टा पनि बनाएर यो पुरै बुनेर चाहिँ सकाउने। अब फेरि हामी उल्टो पार्टमा चाहिँ उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। हाम्रो यो मेरो चाहिँ एउटा यो बुट्टा चाहिँ एउटा सकिसकेको छ। अब चाहिँ हामीले यो रोमा बुट्टा नबनाइकन यो रोमा चाहिँ यो उल्टो बनाएको जुन हामीले यो एउटा अघि नै एउटा उल्टो स्किप गरेको थियौँ त्यो उल्टोमा चाहिँ बनाउने, यसमा चाहिँ स्किप गर्ने। यसरी जिगज्याग तरिकाबाट चाहिँ हामीले बुट्टा बनाउँछौँ। अब यहाँ नबनाइकन हामी यो उल्टोमा बुट्टा बनाउने, त्यसपछि हामीले यो उल्टोमा अनि यो उल्टोमा यसरी नै बुट्टा बनाउने। अब फेरि हामी यसरी चाहिँ यो पार्टमा घर बुट्टा नबनाइकन यो पार्टमा चाहिँ बुट्टा बनाउने। त्यसको लागि फेरि यसरी 5 घर चाहिँ सुल्टै सुल्टो बनाउने अनि एक घर उल्टो, यसको जुन हाम्रो यो उल्टो रहेको छ फर्स्टमा बनाएको बुट्टाको उल्टो, त्यो उल्टो बनाउने। अनि हामी जुन यो उल्टो यो 2 घर बाँकी छोडेर बाँकी सब 6 घर चाहिँ सुल्टै सुल्टो बनाउने। यसरी 1 2 3 4 5 6, यसरी 6 घर सुल्टो बनाएपछि हामीले यो फर्स्टमा जसरी बनाएको थियौँ त्यहाँ हामी यसरी नै बनाउने। एक घर यता लाने, एक घर यता, यसरी यसरी, अनि यो एक घर उल्टो, अनि यो एक घर चाहिँ उल्टो बनाउने, फेरि यो अगाडिको पछाडि, पछाडिको अगाडि। यसो गर्ने। फेरि यो पार्टमा स्किप गरेर यो पार्टमा बुट्टा बनाउने यो घरमा। यसरी नै प्रत्येक यो उल्टो भएको पार्टमा एउटा पार्ट चाहिँ स्किप गरेर बुट्टा बनाएको पार्ट चाहिँ स्किप गरेर हामी अर्को ठाउँमा चाहिँ बुट्टा बनाउने। यसरी बुट्टा बनाएर चाहिँ आफूलाई यसरी यो लेन्थ कतिको आवश्यक पर्छ आफ्नो बेबीको टाउको साइज अनुसार कतिको आवश्यक पर्छ त्यही अनुसार तपाईले बुट्टा बनाउन सक्नुहुन्छ। यो बुट्टा चाहिँ पुरा बनाएर चाहिँ सकाएर तपाईहरुलाई देखाउँछु। तपाई चाहिँ आफ्नो यसरी आफ्नो लम्बाइ कति आवश्यक पर्छ त्यही अनुसार बुट्टा राख्न सक्नुहुन्छ। अब सरसर बुन्ने अनि यो पार्टमा बुट्टा राख्ने, जसरी हामीले फर्स्टमा सुरु गरेको थियौँ त्यसरी नै सुरु गरेर अर्को बुट्टा बनाएर चाहिँ सकाउने।
मैले चाहिँ यसरी यो 4 लाइन, 1 2 3 4 लाइन, चारवटा 4 लाइनको बुट्टा बनाइसकेको छु। यसरी जिगज्याग तरिकाले 4 लाइन भइसकेको छ हाम्रो। अब चाहिँ मैले यसमा चाहिँ बोर्डरको लागि सुल्टै सुल्टो गरेर 6 लाइन चाहिँ बनाउँछु। यसरी यसरी सुल्टै सुल्टो मात्रै। तपाईहरुलाई मनपर्छ भने उल्टो सुल्टोको बोर्डर पनि बनाउन सक्नुहुन्छ। म चाहिँ यसरी सुल्टै सुल्टो चाहिँ 6 लाइन बनाउँछु। सुल्टोमा पनि सुल्टो, उल्टोमा पनि सुल्टो गरेर 6 लाइन बनाएर चाहिँ सकाउँछु। यसरी मेरो चाहिँ यो 3 लाइन चाहिँ यो बुट्टा आइसकेको छ। 6 लाइन बनाउँदाखेरि हाम्रो यो 3 लाइन यसरी आउँछ। तपाईलाई चाहिँ यसको सट्टा चाहिँ बोर्डर बनाएर एक घर सुल्टो एक घर उल्टो बनाउन चाहनुहुन्छ भने पनि यहाँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ सिम्पल यसरी बनाएको छु। अब चाहिँ हामीले यो पुरै घर चाहिँ बन्द गरेर सकाउने। घर बन्द गर्नको लागि यसरी एक घर बुन्ने अनि यसरी बन्द गर्ने, फेरि एक घर बुन्ने, यसरी यसरी बन्द गरेर चाहिँ यो म पुरै एक राउन्ड पुरै बन्द गरेर यो यहाँसम्मै सबै घर बन्द गरेर सकाउँछु। मैले चाहिँ यो सबै घर बन्द गरेर सकाइसकेको छु। अब हामीले यो यहाँको एक राउन्ड र जुन ठाउँमा हामीले यो घर बढाएर यो 3 लाइन चाहिँ सुल्टै सुल्टो बनाएको थियौँ त्यहाँसम्म चाहिँ हामीले यो पार्ट चाहिँ सिलाउने, दुइटै यसरी सिलाउने, सिलाएर जोड्ने। मेरो चाहिँ यो सब सिलाएर सकिसकेको छ। अब चाहिँ हामीले यसको लागि चाहिँ एउटा डोरी बनाउन लागेको छौँ। त्यसको लागि चाहिँ मैले काँटीमा 3 घर हालेको छु। यसरी यसरी 3 घर हाल्ने, 2 अनि 3। अब हामी यो 3 घरलाई चाहिँ सुल्टै सुल्टो बुन्ने यसरी 1 2 3। यसरी बुनिसकेपछि फेरि हामीले यसरी यता नफर्काइकन यो घरमा रहेको काँटीलाई चाहिँ यो काँटीमा फेरि यतैको काँटीमा चाहिँ सार्ने यसरी यसरी, अनि फेरि यही साइडबाट बुन्ने यसरी यसरी। तपाईलाई चाहिँ अलि मोटो डोरी मनपर्छ भने 4-5 घर पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ ठिक्क हुन्छ सानो बेबीको टोपीको लागि। यसरी यो चाहिँ गोलो खालको चाहिँ यो डोरी बन्छ। फेरि हामी यो 3 घरलाई चाहिँ अर्को काँटीमा यसरी सार्ने, 1 2 3, अनि फेरि यो साइडबाट चाहिँ फेरि बुन्ने, सुल्टै सुल्टो मात्रै बुन्ने। फेरि यताको काँटीमा सार्ने अघि जस्तै, अनि फेरि यताबाट बुन्ने। यसरी बुन्दै जाने। यो डोरी चाहिँ यस्तो गोलो खालको डोरी बन्छ, एकदम राम्रो। यसरी नै आफूलाई आवश्यक लम्बाइ चाहिँ नपुगेसम्म सरसर बनाउँदै जाने। तपाईलाई कति लम्बाइ मनपर्छ त्यही अनुसार चाहिँ बनाउँदै जाने। यो मेरो चाहिँ यो डोरी रेडी भइसकेको छ। मैले चाहिँ 10 इन्चसम्मको बनाएको छु। तपाईहरुलाई चाहिँ योभन्दा लामो मनपर्छ भने बनाउन सक्नुहुन्छ। अब चाहिँ हामीले यो डोरी यहाँ फिट गर्ने साथै यो एक राउन्ड चाहिँ पट्टी चाहिँ हामीले बुन्नुपर्छ। यतिकै छोड्दा चाहिँ राम्रो देखिँदैन। त्यसको लागि चाहिँ हामीले यहाँबाट चाहिँ यसरी घर उठाउने, प्रत्येक जुन हामीले अघि छोडेको छ यसरी यहाँबाट चाहिँ एक एक घर चाहिँ यसरी उठाउने।
यसरी घर उठाएर हामीले चाहिँ यो एक राउन्ड यहाँबाट पुरै एक राउन्ड पुरै यहाँसम्मै घर उठाएर चाहिँ सकाउने। मैले चाहिँ यसरी यो एक राउन्ड पुरै घर बुनेर चाहिँ सकाइसकेको छु। अब चाहिँ हामीले यहाँबाट चाहिँ यो डोरीलाई जोडेर लाने यता। यसको लागि चाहिँ अघि हामीले यो बनाएको 10 इन्चसम्मको डोरी पनि यहीँ फिट गर्ने अनि अघि नै जस्तै गरेर यसरी यसलाई बनाउने। यसरी 1 2 हामीले चाहिँ यो 3 घरको बनाएको छु। अनि यो 3 घरको यो 3 घरलाई चाहिँ यताको एक घरसँग चाहिँ यसो गरेर 2 घरलाई एक घर बनाउने। फेरि यसलाई चाहिँ यो घरहरूलाई अघि जस्तै यतै सार्ने अनि फेरि यसरी 1 2 अनि 3 घरको पालोमा चाहिँ यो 2 घरलाई यसरी एक घर बनाएर चाहिँ घटाउने। यसरी फेरि यो घरलाई चाहिँ यतै पठाउने, फेरि 1 2 3 घरको पालोमा चाहिँ 2 घरलाई एक घर बनाउने। यसरी फेरि यतै पठाउने अर्को काँटीमा, फेरि 1 2 घर चाहिँ सिङ्गल सिङ्गल बनाउने, 3 घरको पालोमा चाहिँ यसरी एक घर यताको एक घर यो 3 घरको एक घर र एक घर यताको गरेर चाहिँ यसरी बनाउने। यसरी बनाउँदै जाँदाखेरि चाहिँ यो घर चाहिँ आफै बन्दै हुँदै जान्छ र यता यता सर्दै जान्छ। अनि यहाँ पनि यसो यो डोरी जस्तो खालको भएर यो पार्ट पनि बन्द हुँदै जान्छ। यसरी नै बन्द गरेर हामी चाहिँ यहाँसम्म यताको टुप्पोसम्म पुर्याउने। यसरी मेरो चाहिँ यो एक राउन्ड पुरै बनाएर चाहिँ मैले सकाइसकेको छु। यसरी अब चाहिँ हामी फेरि यो 3 घर यो साइडमा आइसकेको छौँ, यो टोपीको यो साइडबाट अर्को साइडमा। यहाँबाट चाहिँ हामीले यही बराबरको डोरी बनाउने। डोरी बनाउनुको लागि अघि नै जस्तै यो 3 घर मात्रै छ। अब चाहिँ हामी घर बन्द गर्नु पर्दैन, अघि हामीले फर्स्टमा जसरी बनाएको थियौँ त्यसरी बनाउने। यसलाई यसरी यसरी 1 2 3 घर, फेरि यो घरलाई यताको काँटीमा सार्ने अनि फेरि यसरी काँटीमा सारिसकेपछि फेरि अघि हामीले फर्स्टमा बनाए जस्तै यताबाट फेरि यो बनाउने। यसरी बनाएर चाहिँ यता र यो यतापट्टिको साइडको डोरीको लम्बाइ जति नहुन्जेलसम्म सरसर बनाएर हामीले यो साइडमा पनि डोरी बनाएर सकाउने। म चाहिँ तपाईलाई अब यो डोरी बनाएर टोपी रेडी बनाएर चाहिँ देखाउँछु। मेरो चाहिँ यो दुवैवटा डोरी बनाएर रेडी भइसकेको छ, सबै पार्ट बनाएर चाहिँ रेडी भइसकेको छ। यो 1.5 देखि 2 वर्ष 2.5 वर्षको बच्चालाई चाहिँ पर्फेक्ट हुन्छ। आफ्नो साइज अनुसार चाहिँ ठुलो या सानो बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।